येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा नमस्कार। मलाई पवित्र आत्माले भन्नुभयो, आज मेरो विश्वासी छोराछोरीलाई एक अर्काको कुरा काट्नु फुर्सद छैन है, अनि संसारको मोज मजामा रमाउनुलाई फुर्सद छैन है। अनि यो कुरा भन्नुभयो, आज मेरो छोराछोरी चाहिँ परमेश्वरको राज्य विस्तार गर्नुपर्ने, सुसमाचार सुनाउनु पर्ने, धेरै मानिसहरू मरिरहेको छन् है, स्वर्गको राज्यको बारेमा बताउनु पर्ने। आज संसारको कुराहरूमा मेरो छोराछोरी व्यस्त छन्। त्यसै कारणले गर्दा मलाई प्रभु प्रभु भन्ने मेरो छोराछोरी धेरै नर्क जाँदैछन्, नरक जाँदैछन्। मलाई यो कुरा बताउनु भयो। अनि हालेलुया, मत्ती 10 अध्यायको 7 पदमा देखाउनु भयो र यसो भन्नुभयो है, स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्दै प्रचार गर। हालेलुया। अनि मेरो छोराछोरीले आफ्नै इच्छा मात्रै पुरा गरिरहेछन्, रमाइरहेछन्, संसारको गीतहरूमा नाचिरहेछन्, टिकटक बनाइरहेछन्, परमेश्वरको भजन र गीतमा चाहिँ नाचेको छैन है। परमेश्वरको भजन र गीतमा टिकटक बनाउँदा हुन्छ, नाच्दा हुन्छ, तर संसारको गीतहरूमा नाचिरहेछन्। यसबाट चाहिँ मेरो महिमा हुँदैन, परमेश्वरको महिमा हुँदैन, येशूको महिमा हुँदैन भनेर मलाई पवित्र आत्माले भन्नुभयो है। अनि यसमा चाहिँ पिताको इच्छा हुँदैन, यसमा चाहिँ शैतानको इच्छा हुन्छ। त्यो भएको कारणले गर्दा मेरो पिताको इच्छा पालन नगर्ने मानिसहरू मलाई प्रभु भने तापनि सबैजना नरक जान्छन् छोरा भनेर मलाई पवित्र आत्माले यो कुरा पनि भन्नुभयो। हालेलुया। अनि मत्ती 7:21 देखाएर भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। आमेन है। पिताको इच्छा पालन नगर्ने तर आफ्नै मात्रै इच्छा पालन गर्ने, संसारको कुराहरूमा रमाउने, संसारको काममा बढी व्यस्त हुने है, परमेश्वरको कामलाई चाहिँ वास्ता नगर्ने, वचन नपढ्ने, प्रार्थना नगर्ने, परमेश्वरलाई समय नदिने मानिसहरू चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन् छोरा, मलाई यो कुरा बताउनु भयो। हालेलुया, हालेलुया। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको जय होस्। पिता पुत्र पवित्र आत्माको जय होस्। हालेलुया।